nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल मङ्सिर 28 गते बुधबारदेखि पौष 2 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मोर्चा र प्रधानमन्त्री दुवै तर्सिए शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने बाचा बन्धन गर्दै संविधान सभाको कार्यकाल 6 महिना थप गरिए पनि सहमतीय सरकार गठनको सम्भावना फेरि पनि देखिन छाडेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफ्नै नेतृत्वको सरकारमा फेरबदल गरेर सरकारलाई सहमतीय स्वरूप दिन चाहनुहुन्छ, तर माओवादीकै वैद्य खेमामा बाबुरामको नेतृत्वमा सहमतिको सरकार कदापि गठन हुन नसक्ने धारणा सार्वजनिक गर्दैछ। नेपाली कांग्रेसका नेताहरूले व्यक्तिपछि पृथक धारणा प्रकट गरिरहेका भए पनि कांग्रेस तत्काल बाबुरामलाई विस्थापित गर्ने पक्षमा छैन। बरु पुस महिनाभित्रै कांग्रेस बाबुराम नेतृत्वको सरकारमा सामेल हुन सक्ने सम्भावना बढेर गएको छ। सोही पत्रिकाले चीनद्वारा बाबुरामलाई झड्का, गृहमन्त्रीले देखे आइजिपी फेर्ने सपना, सबैभन्दा बढी खाने को हो, बैठकमै गाली खाए गच्छदारले र 5 पाइमाथि भ्रष्टाचारको आरोप वैद्य पक्षले बनायो सार्वजनिक मुद्दा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ज्ञानेन्द्रले त्यसबेला जहाज उडाएको भए शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, मुलुक सञ्चालन गर्ने नेताको एउटा सानो भुलले कस्तो दुष्परिणाम हुँदो रहेछ भन्ने कुराको पछिल्लो उदाहरण चिनिया प्रधानमन्त्री वेन जियाबाओको नेपाल भ्रमण स्थगनले देखाएको छ। तर यस्तै एउटा मिठो भुल गरेकै कारण पूर्व राजा ज्ञानेन्द्रले गद्दी त्याग्नु परेको रहेछ भन्ने कुरा चाहिँ भर्खरै पत्ता लागेको छ। शाही शासनको पूर्व सन्ध्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा 6 सिटे विमान सुटुक्कै आएर 3 दिनसम्म बस्यो, तर अन्तत रितै फर्कियो। सायद यो विमानमा आएका विदेशी आफ्नो अभियानमा सफल भएको भए नेपालमा गणतन्त्र नै स्थापना हुने थिएन कि। सोही पत्रिकाले श्रीमती र आमा बेचेको भन्दै प्रधानमन्त्रीमाथि सत्तो शराब, चीनको टाउकोमा अनन्तको चिसो, हतियार किन्नै पर्ने हतारो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बेजिङमा चीन सरकारको गम्भीर बैठक शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, चिनिया प्रधानमन्त्री वेन जियाबाओको हार्दिक स्वागत तथा अभिवादनका लागि प्रतिरक्षारत नेपाली जनता वरिष्ठ पाहुनाको भ्रमण अचानक स्थगित भएको समाचारले स्तब्ध र आश्चर्यचकित भएका छन्। चिनिया प्रधानमन्त्री वेनको चीनको आन्तरिक परिस्थितिका कारण आफ्नै नेतृत्वमा गम्भीर बैठकको नेतृत्व गर्नुपर्ने भएकाले म्यानमार र नेपालको निर्धारित भ्रमण स्थगित गर्नु परेको विश्वस्त स्रोतले जनाएको छ। हालका दिनहरूमा प्रधानमन्त्री वेन सोही गम्भीर बैठकमा व्यस्त रहनु भएको पनि स्रोतले बताएको छ। सोही पत्रिकाले घर कब्जा फिर्ता गर्न शर्त, आरके र सीपीलाई एमालेमा भित्र्याउने कसरत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। केपी मुस्कुराउँदा वामदेवलाई हाइसन्चो शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित सूर्योदय साप्ताहिक लेख्छ, नेकपा एमालेका नेताहरूबीच हुँदै आएको गुटगत राजनीतिका कारण समग्र पार्टी पंक्ति चिन्तित भइरहेको अवस्थामा शीर्ष नेताहरूले सामूहिक रूपमा गुटगत राजनीति त्यागेको घोषणा गरेका छन्। एमाले पार्टी मुख्यालयमा बुधबार आयोजित कार्यक्रममा पार्टी सुदृढीकरण तथा जनपरिचालन अभियान घोषणा गर्दै अध्यक्ष खनाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले पार्टीलाई गुटगत नबनाई एकढिक्का हुने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा अध्यक्ष झलनाथ खनालले विगतका कमी कमजोरी सच्याई पार्टीलाई एकढिक्का बनाएर लैजानुको विकल्प नरहेको बताएका छन्। अध्यक्ष खनालले पार्टी कुनै नेताको रचना नभएको भन्दै सबैको सामूहिक बलबाट अघि बढ्नुपर्ने धारणा समेत राखेका थिए। सोही पत्रिकाले आइजिपी माथि गृहमन्त्रीको तरबार, सशस्त्र प्रहरीमा चलखेल, बादलको नामले माओवादीमा भाँडभैलो, किन रोकियो चिनिया प्रधानमन्त्रीको भ्रमण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलका सबै प्रतिबद्धता ललिपप साबित शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, सम्झौता सम्झौताको खात लगाएर आरामसँग सुतिरहेका नेपालका प्रमुख राजनीतिक दलका नेताहरूलाई आफू कस्ता कस्ता सम्झौताको खातमा कसरी सुतिरहेको छु भन्ने होस अझसम्म भए जस्तो देखिन्न। पछिल्लो पटक सातबुँदे सहमतिमा गरेका दलहरूले उक्त सहमतिलाई पनि पालना गरेनन्। माओवादीले युद्धकालमा कब्जा गरेका सर्वसाधारणका सम्पत्ति मंगिर मसान्तभित्र फिर्ता गरिसक्ने सहमति दलहरूले गरेका थिए। तर हिजो बिहिबार मंगिर मसान्तको त्यो सीमारेखा पनि सकिएको छ, सधैँ बिना कार्यान्वयन। माओवादीले यसपटक फेरि पनि कांग्रेस र एमालेलाई यसैगरी थाङ्नामा सुताइदिएको छ, जसरीले अघिल्ला पटक सुताउने गर्दथ्यो। सोही पत्रिकाले सत्ता फेरमा अल्झियो कांग्रेस, सेना र लडाकु बीच नयाँ लफडा सुरु र माओवादी कुनै हालतमा फुट्दैन भनी माओवादी वरिष्ठ उपाध्यक्ष मोहन वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फेरि बन्दुक उठ्ने त्रास, अतिवाद र अवसरवाद प्रवृत्ति हाबी, मधेसी मोर्चामा पनि अर्को खटपट शीर्षकको समाचारलाई शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारका अनुसार सत्ता साझेदार दलहरूबीच सरकार गठनका बेला भएको सहमति कार्यान्वयनको विषयलाई लिएर विवाद चर्किएपछि एकीकृत माओवादीका नेता बाबुराम भट्टराई नेतृत्वको सरकार संकटमा फसेको छ। खास गरी मधेसी मोर्चा बिना कुनै पनि छलफल डाक्टर भट्टराईको नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्न प्रधानमन्त्रीले थालेको पहलप्रति आपत्ति जनाउँदै मधेसी मोर्चा सम्बद्ध दलका नेताहरूले सरकार बनाउने क्रममा गरेको चारबुँदे सहमतिको पालना एकीकृत माओवादीले नगरे मोर्चा सरकारबाट हट्ने धम्की दिएपछि सत्ता गठबन्धन बीच खटपट प्रारम्भ भएको छ। सोही पत्रिकाले चिनिया प्रधानमन्त्रीको 38 घण्टे नेपाल भ्रमण रद्द, चीनको असन्तुष्टिकै कारण भ्रमण स्थगित, इन्धन कटौतीको नाटक जनतालाई राहत कि आहत, विद्युत महसुल बढाउन विरुद्ध संघर्ष समिति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.